तपाईँलाई चाहिँ के लाग्छ त, हामी बङ्गलादेश र साउथ अफ्रिकालाई बिट गर्न सक्छौँ?
We can. अब
हेलो साथीहरू, मसँग यति बेला नेपालका असाध्यै लोकप्रिय क्रिकेटर सन्दिप लामिछाने हुनुहुन्छ र हामी यति बेला सेन्ट भिन्सेन्टमा छौँ। नेपालले साउथ अफ्रिका र बङ्गलादेशसँग खेल्दैछ अबको केही घन्टाहरूमा र त्यो खेलबाट नेपाली राष्ट्रिय टिममा सन्दिप पनि जोडिनु भएको छ। कस्तो भइरहेछ सन्दिप सेन्ट भिन्सेन्टमा, क्यारेबियनमा?
First of all, thank you. क्यारेबियनमा the conditions are very used to with us. म चाहिँ पर्सनली यहाँ चाहिँ अलि 3-4 वर्ष सिपिएल खेलेको अलि एक्सपिरियन्स छ। So we are looking forward to these two games अनि we are very hopeful to do some राम्रै अब यहाँबाट चाहिँ रिजल्ट्सहरू ल्याउने चाहिँ हामी आशामा छौँ।
अब तपाईँको जुन बलिङ गर्ने जुन कला छ, त्यसप्रति हामी धेरैजनाको आशा पनि छ, भरोसा पनि छ। त्यो तपाईँलाई चाहिँ अब दुईवटा गेममा कस्तो गर्छु भन्ने खालको एउटा पर्सनल रूपमा एउटा एक्सपेक्टेसन हुन्छ नि। विश्वकप कभर गर्न हामीलाई अस्ट्रेलियाको लिगल रेमिटले साथ दिएको छ र यो विश्वकप अवधिभरि अस्ट्रेलियाबाट नेपालमा पैसा पठाउँदा तपाईँले T20WC भन्ने प्रोमो कोड प्रयोग गर्नुभयो भने पैसा लाग्दैन। त्यसै गरी संसारभरि जानको लागि फ्लाइ लुम्बिनीबाट तपाईँले टिकट काट्न सक्नुहुन्छ। $20 क्यासब्याक पनि छ। त्यसै गरी Expert Education and Visa Services र गोर्खा फेसनलाई पनि धेरै धेरै धन्यवाद।
त्यसो भन्दा पनि अब कस्तो हुन्छ भने you just go express yourself, enjoy the game भन्ने चाहिँ मेरो चाहिँ मेन्टालिटी पहिलेदेखि नै हो। And we definitely as a team, when you are on a path of success, I guess it's so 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 necessary to calm yourself down त्यो बेलामा र पर्सनल एक्सपेक्टेसन्सहरू भन्दा पनि टिमको लागि के इम्पोर्टेन्ट हुन्छ त्यो सबै कुराहरूमा ध्यान दिनुपर्ने जरुरी लाग्छ।
अब तपाईँ त वेस्ट इन्डिजमा आएर पहिला पनि एकदमै खेलिरहनु भएको छ, तर हाम्रो खेलाडीहरूमा त्यो एक्सपिरियन्स कम छ। अब तपाईँले अलिकति सेयर गर्नु पऱ्यो भने नेपालमा खेल्दा र यहाँ खेल्दा चाहिँ के कुरामा चाहिँ फरक होला त?
अब see, it's a big stage of cricketing world होइन, सो डेफिनेटली च्यालेन्जेस हुन्छ यो ठाउँहरूमा। र ह्याभिङ सेड that, हामीसँग पनि अब निरन्तर रूपमा एकदम धेरै नै क्रिकेट खेल्दै आइरहेको छौँ अहिले। र अब सबैजना केटाहरू अब एक्सपिरियन्स भनेको अब तपाईँ जति धेरै खेल्नुहुन्छ त्यसरी नै आउने हो। ओपोनेन्ट टिमहरूमा पनि कोही नयाँ प्लेयर पनि हुनसक्छ। सो त्यसरी नै एउटा टिमभित्र चाहिँ जति पनि एक्सपिरियन्स प्लेयरहरूले हुन्छ उहाँहरूले चाहिँ नयाँ यङ प्लेयरलाई ग्रुम गर्दै लिएर जाने हो। So I guess this is how a team works. So I guess it's a team game and we all are in it.
अब पछिल्लो केही समय चाहिँ तपाईँले खेल्न पाउनु भएन, अलिक गेमबाट टाढा बस्नु पर्यो भन्ने पनि छ, तर अब अचानक वर्ल्ड कप खेल्दाखेरि तपाईँको पर्सनल रूपमा चाहिँ तपाईँ कति कन्फिडेन्ट हुनुहुन्छ त?
Yeah, I'm pretty confident about it. I don't think I was anywhere away from cricket. It was in my blood. It is and it will be. So, yes, just looking forward to these two games. यता।
हामी आशा गर्छौँ हामीले यो दुइटै गेममा चाहिँ विजय हासिल गरौँ होइन। अब हामीले जित्नुपर्छ। हाम्रो स्ट्याट्सको रूपमा टेबलमा पनि हामी माथि चढ्नको लागि हामीले दुवैजनालाई जित्नै पर्ने किसिमको दबाब पनि छ र हाम्रो भित्रैदेखिको चाहना पनि त्यो हो। तपाईँलाई चाहिँ के लाग्छ त, हामी बङ्गलादेश र साउथ अफ्रिकालाई बिट गर्न सक्छौँ?
We can. अब it's all about the day, how we play, how we express ourselves, and it's just make the most out of the conditions. The better team जसले चाहिँ कन्डिसनहरूलाई इजिली एडप्ट गर्छ र युटिलाइज गर्छ, definitely the team gonna win. And it's T20 cricket, anything can happen on the particular day.
अब तपाईँको फ्यान फलोइङ हेर्दाखेरि चाहिँ मलाई लाग्छ फेसबुकमै पनि एकदमै धेरै, सबैभन्दा धेरै फ्यान फलोवर्स हुने तपाईँ स्पोर्ट्स पर्सन पनि हुनुहुन्छ। अब यही माहौलमा आफ्नो फ्यान्सहरूलाई, दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, sweet word?
Thank you सबैजनालाई हृदयदेखि नै धन्यवाद। निरन्तर रूपमा जसरी नेपाल क्रिकेटलाई माया गरिदिनु भयो, मलाई माया गरिदिनु भयो, आउने समयमा पनि यसरी नै माया गरिरहनु होला र हामी आशा गर्छौँ कि हामी आफ्नो तर्फबाट 100% दिएर यो देशलाई अझै माथि पुर्याउनेछौँ।
हस्, thank you so much Sandip, thank you so much, good luck.
धन्यवाद।
टेकस्किलले IT पढेका धेरै भाइ बहिनीहरूलाई आइटीमै जब पाउनको लागि मद्दत गरिसकेको छ। अब पालो तपाईँको।